सुविधा फिनटेक एप्लिकेसन डाउनलोड गर्नका लागि प्ले स्टोर खोल्नुहोस् र सुविधा फिनटेक लेखेर सर्च गर्नुहोस्। यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईको यो इन्टरफेस यस्तो देखिन्छ। यसलाई तपाई पढ्न सक्नुहुन्छ। गेट स्टार्टेड गर्नुहोस् र तपाई लगइन नगरिकन पनि यो एप्लिकेसनमा के के छन् सुविधाहरू हेर्न पाउनुहुनेछ। अब तपाईले सुविधा फिनटेकका सर्भिसहरू प्रयोग गर्नको लागि लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि सबैभन्दा पहिला तपाईले रजिस्टर पनि गरेको हुनुपर्छ। तपाईले सुविधा एप्लिकेसन डाउनलोड गरिसकेपछि रजिस्टर गर्नको लागि तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। मोबाइल नम्बर हानिसकेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि यहाँनिर तपाईको फुल नेम भनेको छ। फुल नेममा तपाईले आफ्नो आधार कार्डमा अथवा इन्डियन ब्याङ्क खातामा भएअनुसार नाम राख्नुहोस्। इमेल आइडी, आफ्नो इमेल आइडी राख्नुहोस्। सिलेक्ट स्टेट, तपाई अहिले कुन स्टेटमा हुनुहुन्छ त्यो स्टेट राख्नुहोस्। सिलेक्ट डिस्ट्रिक्ट, तपाईको कुन डिस्ट्रिक्ट पर्छ त्यो राख्नुहोस्। एरिया पिनकोड, एरिया पिनकोड भनेको तपाईको आधार कार्डको पछाडि पनि प्रुफमा अथवा एरिया पिनकोड।
त्यति गरिसकेपछि तपाईले साइन अप बटनमा क्लिक गर्नुहोस्। साइन अप बटनमा क्लिक गरिसकेपछि फेरि आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। तपाईले यहाँ मोबाइल नम्बर हालिसकेपछि तपाईको रजिस्टर्ड मोबाइलमा ओटिपी जानेछ। यहाँनिर तपाईको मोबाइलमा एसएमएसमा गएको मोबाइलमा गएको ओटिपी हाल्नुहोस्। ओटिपी हालिसकेपछि यहाँनिर न्यू पासवर्ड लेखेको छ। यहाँनिर चाहिँ पासवर्ड सेट गर्दाखेरि सधैँभरि ध्यान दिनुहोस् कि अलि स्ट्रङ पासवर्ड बनाउनुहोस्। Small letter, capital letter, special character मिलाएर स्ट्रङ क्यास पासवर्ड बनाउनुहोस्। जस्तै इक्जाम्पलको लागि मैले देखाएको छु, यस्तो खालको बनाउनु होला। र न्यू पासवर्डको हानिसकेपछि कन्फर्म न्यू पासवर्ड भनेको छ। दुईटा पासवर्ड नै सेम हान्नुपर्ने हुन्छ, तल र माथि। ध्यान दिएर हेर्नुहोस्। यदि तपाईँको पासवर्ड भुल्ने बानी छ भने कतै नोट पनि गर्नुहोला। त्यति गरिसकेपछि यहाँनिर तपाईँको प्रोसिड बटनमा क्लिक गर्नुहोस्। प्रोसिड बटनमा क्लिक गरेपछि रजिस्टर प्रक्रिया सकिन्छ। रजिस्टर गरिसकेपछि अब लगइन गर्नको लागि तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नुहोस्, जुन नम्बरबाट रजिस्टर गर्नुभएको थियो। मोबाइल नम्बर हालिसकेपछि प्रोसिड गर्नुहोस् र यहाँ तपाईले भर्खर बनाएको स्ट्रङ पासवर्ड यहाँनिर हाल्नुपर्ने हुन्छ। तपाईले आफ्नो पासवर्ड हाल्नुहोस्। त्यसपछि यहाँको लगइन बटनमा क्लिक गरी लगइन गर्नुहोस्।
लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले सबैभन्दा मेन कुरो नोटिस आउनेछ। यो नोटिस कहिले पनि ध्यानपूर्वक नपढिकन तपाईले स्किप चाहिँ नगर्नुहोस्, किनकि यो नोटिस भनेको एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसकारण तपाईले यो नोटिसलाई पूर्ण रूपमा पढ्नुहोस् कि अहिले तपाईको एप्लिकेसनमा अथवा सुविधा फिनटेकमा के अपडेट छ भन्ने कुराको यो नोटिस हो। नोटिसलाई ध्यान दिएर पढ्ने बानी गर्नुहोला। त्यसपछि तपाईले नोटिस पढिसक्नुभयो भने यहाँ ब्यानरमा राखेका इन्फर्मेसनहरू पनि पढ्नुहोला, यदि सुविधा फिनटेक एप्लिकेसन युज गर्दै हुनुहुन्छ भने। अब मैले सुविधा फिनटेक एप्लिकेसनमा आइडी पनि बनाइसकेको छु र लगइन गरेको छु। त्यसको लागि मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईले पैसा कसरी लोड गर्ने भन्ने कुरा पनि हुनसक्छ। एड मनीमा क्लिक गर्नुहोस्। एड मनीमा क्लिक गरेपछि तपाईले मेन वालेट र रेमिट्यान्स वालेट के कामको लागि परेको हुन्छ भनेको पछि मेन वालेट रिचार्ज वालेटमा मोबाइल रिचार्ज, DTH recharge और बिल पेमेन्ट के लिए इस्तेमाल किया जा सकता है भनेको छ। र रेमिट्यान्स वालेट केवल भारत नेपाल मनी ट्रान्सफर के लिए इस्तेमाल किया जा सकता है भनेर यहाँ क्लियरली रूपमा लेखेको छ। त्यस कारणले तपाईले यहाँनिर जुन वालेटमा पैसा लिन चाहनुहुन्छ त्यही वालेटलाई सिलेक्ट गर्नुहोस्। जस्तै तपाईले नेपाल पठाउनको लागि रेमिट्यान्स वालेटमा सिलेक्ट गर्नुहोस् र यहाँ लेखेको छ कृपया रकम आफ्नै खाता वा युपिआईबाट मात्र पठाउनुहोस्, अरूको खाताबाट आएको रकम वालेटमा जम्मा गरिने छैन। रकम पठाइसकेपछि क्रेडिट रिक्वेस्ट गर्नुहोस्, 10 मिनटभित्र वालेटमा जम्मा हुनेछ भनेको छ। यसले लेखेपछि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको ब्याङ्क अकाउन्ट देखाउन सक्छ। यसमा ब्याङ्क अकाउन्ट चेन्ज भइराख्न पनि सक्छ। कतिपय मित्रहरूले मैले हालेको त थिएँ नि पहिला, त यसमै हाल्छु भनेर हाल्ने गर्नुहुन्छ। प्लिज टेक्निकल एररले गर्दाखेरि ब्याङ्क यहाँ हटेको पनि हुनसक्छ। त्यसकारण जति बेला पनि पैसा लोड गर्नुहुन्छ 2 मिनट टाइम दिएर भए पनि तपाईँले यहाँनिर कुन कुन ब्याङ्क छ, तपाईँले हाल्न लागेको ब्याङ्क अकाउन्ट नम्बर यहाँ छ कि छैन भनेर चाहिँ एकपटक चाहिँ कन्फर्म चाहिँ गर्नुहोला। त्यस्तो रिसेन्टली चेन्ज हुने चाहिँ हुँदैन, तर पनि तपाईँहरूले कन्फर्म चाहिँ गर्नुहोला। यदि यो यिनीमध्ये कुनै ब्याङ्कमा पैसा हाल्नु भएको छ भने तपाईँले पैसा हालिसक्नुभयो भने यहाँनिर गएर म्यानुअल क्रेडिट रिक्वेस्ट गर्नुहोस्। पैसा क्रेडिट रिक्वेस्ट गरिसकेपछि कुन ब्याङ्कमा हाल्नु भएको थियो त, मानौँ आइडिएफसी ब्याङ्कमा हाल्नुभयो। आइडिएफसी ब्याङ्कमा हालिसकेपछि जति रकम हाल्नु भएको थियो त्यति रकम यहाँ दखिला गर्नुहोस्। त्यसपछि यहाँनिर रिसिप्ट युटिआर नम्बर भनेको हुन्छ। कतिपय गुगल पेमा युपिआई ट्रान्जेक्सन आइडी भनेको हुनसक्छ, फोन पेमा युटिआर नम्बर पनि भनेको हुनसक्छ र अन्य कुनै पनि आइएमपिएस गर्नुभएको हो भने पनि तपाईँको 11 देखि 12 डिजिटको युटिआर नम्बर आएको हुन्छ। त्यो युटिआर नम्बरलाई हाल्नुपर्ने हुन्छ। तपाईँको एसएमएसमा पनि रेफरेन्स नम्बर भनेर आएको हुन्छ, युटिआर नम्बर हालेको हुनसक्छ। र पेमेन्ट मेथड तपाईँले कुन मेथडबाट जम्मा गर्नुभएको, UPI, NEFT, IMPS, RTGS, cash deposit, cheque deposit जे गर्नुभएको थियो।
त्यो राख्नुपर्ने हुन्छ। अथवा युपिआई गर्नुभएको भने युपिआई सिलेक्ट गर्नुहोस्। र यहाँनिर भनेको छ अपलोड इमेज। अपलोड इमेजमा तपाईँले जुन पैसा राखेको स्लिप छ त्यसलाई चाहिँ यहाँनिर अपलोड गरेर सबमिट गरिदिनु भयो भने तपाईँलाई ब्याङ्किङ वर्किङ टाइम छ भने 10 मिनटभित्र तपाईँको पैसा वालेटमा आउँछ। र त्यसै गरी मेन वालेटमा तपाईँ पैसा लिन चाहनुहुन्छ भने एड मनीमा क्लिक गर्ने, मेन वालेटमा क्लिक गर्ने। त्यसपछि यहाँनिर तपाईँको मेन वालेटको लागि यो अकाउन्ट मात्र दिएको छ। यो युपिआई आइडी कपी गर्नुहोस्। युपिआई आइडी कपी गरेर सिधै गुगल पेमा जानुहोस्, पे एनिवनको अप्सनमा जानुहोस्। पे एनिवनमा गएपछि माथि युपिआई आइडी भनेको छ, त्यहाँनिर पेस्ट गरिदिनुहोस्। पेस्ट गर्दाखेरि सुविधा फिनटेक इन्डिया प्राइभेट लिमिटेड आउँछ। त्यो अकाउन्टमा पैसा हाल्नुहोस्। पैसा हालिसकेपछि त्यसको स्क्रिनसट लिनुहोस्। कतिपय मोबाइलहरूमा स्क्रिनसट लिन मिल्दैन। स्क्रिनसट लिन नमिलेको खण्डमा तल सेयर भन्ने बटन हुन्छ, सेयरमा क्लिक गर्नुभयो भने तपाईँले अरू कसैलाई सेयर गरिदिनुहोस् र वाट्सएपमा सेन्ड गरिदिनुहोस्। त्यसपछि त्यहाँनिर युपिआई ट्रान्ज्याक्सन आइडी देख्छ र त्यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि सेम तपाईँले फेरि म्यानुअल क्रेडिट रिक्वेस्टमा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर हालेको खाता नम्बर देखिन्छ, जुन ब्याङ्कमा पैसा खातामा पैसा हाल्नुभयो। यहाँ अमाउन्ट हाल्नुहोस् जति हाल्नुभएको थियो, receipt UTR number, select payment method हाल्नुहोस् र युपिआई गर्नुहोस् र सबमिट गर्नुहोस्। यति गरिसकेपछि तपाईँको अमाउन्ट वालेटमा आउनेछ। यदि केही समय नआएको भए तपाईँको यहाँनिर पेन्डिङमा बस्नेछ, होइन, क्रेडिट रिक्वेस्ट पेन्डिङ भनेर देखाउँछ। यहाँनिर अप्रुभ भयो भने अप्रुभ देखाउँछ। र सुविधा फिनटेकबाट आइएमई गर्नको लागि सबैभन्दा पहिला आइएमईमा दबाउनुहोस् र तपाईँले आइएमईमा रेमिटेन्स केवाइसी भएको नम्बर हान्नुहोस्। केवाइसी नम्बर भएको सर्च कस्टमरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यदि तपाईँको केवाइसी भएको छ, केवाइसी अलरेडी कम्प्लिटेड छ भने तपाईँको नाम यहाँ देखाउनेछ र can send money transaction yes भनेर लेखेको छ भने मात्र तपाईँले पैसा पठाउन सक्नुहुन्छ। यदि can send money ट्रान्जेक्सनमा नो भनेर लेखेको छ भने तपाईँको पैसा सेन्ड गर्न मिल्ने छैन। तपाईँको केवाइसी कम्प्लिट भइसकेको छ भने चाहिँ अब न्यू रिसिभरमा क्लिक गर्नुहोस्। न्यू रिसिभरमा क्लिक गर्दाखेरि रिसिभरको फुल नेम भनेको नागरिकतामा भएअनुसार अथवा ब्याङ्क खातामा भएअनुसार राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर नेपालको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। रिसिभर जेन्डर राख्नु पर्यो, मेल फिमेल राख्नु पर्यो। नाता केवाइसी भएको व्यक्ति र के पैसा निकाल्ने रिसिभरको नाता के छ, यहाँनिर स्टेट भनेको हाम्रो प्रदेश हो, कुन प्रदेशमा हो तपाईँको रिसिभरको लेख्नुहोला। स्टेट लेखिसकेपछि पेमेन्ट टाइप चाहिँ तपाईँले ब्याङ्क डिपोजिट अथवा क्यास पेमेन्ट। क्यास पेमेन्ट भनेको नागरिकतामा हो भने ब्याङ्क डिपोजिट भनेको सिधै ब्याङ्क खातामा पैसा राख्न सक्नुहुन्छ। ब्याङ्कको नामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट ब्याङ्कको नाम सिलेक्ट गरिसक्नुभयो भने ब्रान्च सिलेक्ट गर्न सक्नुहुन्छ। ब्रान्चमा कुनै पनि ब्रान्च, कतिपय ब्रान्चहरू नआउन सक्छ, त्यो ब्रान्चले तपाईँलाई खासै फरक पार्दैन, त्यस कारणले तपाईँले कुनै पनि ब्रान्च सिलेक्ट गर्न सक्नुहुन्छ। यदि थाहा छ तपाईँको भेटिएको छ भने त्यही ब्रान्च हाल्नुहोस्, छैन भने त्यही हाल्नुहोस्। अकाउन्ट नम्बर हाल्ने बेलामा एकदम ध्यानपूर्वक हाल्नुहोला, किनकि नेपालमा खाता नम्बर क्युआर कोडमा लेखिएको अथवा चेकबुकमा लेखिए अनुसार जसरी लेखेको छ त्यसै गरेर हाल्नुहोला। यदि खाता नम्बर सही हाल्नुभयो भने तपाईँको ब्याङ्क वर्किङ टाइम डेट छ भने तपाईँको 30 मिनटभित्र तपाईँको खातामा पुग्नेछ पैसा। यदि खाता नम्बर गलत भयो भने तपाईँले त्यो अकाउन्टलाई फेरि मोडिफाई गराउनको लागि तपाईँले हामीले मेल गर्नुपर्ने हुन्छ, टाइम लाग्न सक्छ, त्यसकारण एकदम ध्यानपूर्वक सही तरिकाले राख्नुहोला। र यहाँनिर फ्यामिली मेन्टेनेन्स राखिदिनुहोस् र सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँको यहाँनिर रिसिभर भनेर आउँछ। अब ब्याङ्क खातामा पठाउनु छ भने ट्याक्कै यहाँनिर ब्याङ्क खाता आयो र यहाँनिर कतिपय व्यक्तिहरू झुक्किन सक्नुहुन्छ, यो कहाँनिर पे आउट अमाउन्ट हान्ने कि कलेक्ट अमाउन्ट हान्ने भनेर झुक्किन सक्नुहुन्छ। कलेक्ट अमाउन्ट भनेको तपाईँले टोटल कलेक्ट गर्नुभएको अमाउन्ट, यानि कि कति सेन्ड गर्न चाहनुहुन्छ। मान्नुहोस् 10,000 आइसी तपाईँ सेन्ड गर्न चाहनुहुन्छ भने 10,200 राखिदिनुहोस् र यहाँनिर 16,000 रुपियाँ देखिन्छ। यदि तपाईँलाई नेपाली 50,000 रुपियाँ मात्र पठाउनु छ र यो यदि इन्डियाको कति हुन्छ भनेर डाउट लाग्छ, म ठ्याक्कै हिसाब गरेर पठाउन चाहनुहुन्छ, म नेपाली 50,000 पुग्ने गरी पठाउँछु भनेर यहाँ चाहिँ पुग्ने गरी तपाईँले यहाँनिर आफै आउनेछ। 31,450 रुपियाँ हाल्नुभयो भने यहाँनिर नेपाल पुग्ने गरी तपाईँले पाउनुहुनेछ भनेको छ। यहाँ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको डिटेल्सहरू यहाँ आइसकेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर सेन्ड मनीमा क्लिक गर्नुहोस्, तपाईँलाई ओटिपी आउनेछ। ओटिपी आएपछि त्यो ओटिपी सबमिट गर्नुभयो भने तपाईँको ट्रान्जेक्सन सक्सेसफुल हुनेछ। ट्रान्जेक्सन सक्सेसफुल भइसकेपछि मेरो ट्रान्जेक्सनको स्ट्याटस के छ भनेर चेक गर्नको लागि तपाईँले सबैभन्दा आफ्नो रिसेन्ट ट्रान्जेक्सनहरू यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै मैले आइएमई गरेको थिएँ, अब मेरो ट्रान्जेक्सन स्ट्याटस के छ भनेर तपाईँले यो चाहिँ तल पेड लेखेको छ है, त्यो पेड भनेको ट्रान्जेक्सन स्ट्याटस, यानि कि पेड भनेको मैले ब्याङ्क खातामा नाममा क्यास पेमेन्ट गरेको थिएँ र यहाँ चाहिँ नेपालमा रिसिभरले पैसा रिसिभ प्राप्त गरिसक्नु भएको छ, त्यस कारणले यहाँनिर पेड देखाउँछ। यदि तपाईँको यहाँनिर पेडको ठाउँमा कम्प्लायन्स देखेको छ भने आइएमईको तर्फबाट केही चेकिङहरू हुँदैछ र केही समयमा पुग्नेछ भन्नेको अर्थ हो। यहाँनिर ट्रान्ज्याक्सन सेन्ट मात्र लेखेको छ भने भर्खर तपाईँको सेन्ट भन्नुभएको छ। यदि यहाँनिर ट्रान्ज्याक्सनमा पेन्डिङ लेखेको छ भने तपाईँको ओटिपी रङ परेको छ, ट्रान्ज्याक्सन सबमिट भएको छैन भन्ने कुरा बुझ्नुपर्छ। अब त्यति भइसकेपछि सेम एज तपाईँले प्रभु मनी ट्रान्सफर पनि तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। प्रभु मनी ट्रान्सफरमा को लागि तपाईँले केवाइसी भएको नम्बर हाल्नुहोस्। केवाइसी किन हालेको नम्बर हाल्नुभयो भने त्यहाँनिर रिसिभरको डिटेल्सहरू देख्न सक्नुहुन्छ है। रिसिभरको डिटेल्सहरू यहाँनिर तपाईँले देख्न सक्नुभयो। र यदि तपाईँले न्यू रिसिभर एड गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँको न्यू रिसिभरको अप्सन छ। यदि तपाईँको यो बाहेक तपाईँको यहाँनिर पनि देख्न सक्नुहुन्छ onboarding status yes, can send money yes लेखेको छ, यानि कि पैसा सेन्ड गर्न सक्नुहुन्छ भनेर लेखेको छ। न्यू रिसिभर एड गर्नको लागि सेम आइएमईको जस्तै गरेर तपाईँले receiver full name, mobile number, gender, relationship र एड्रेस यो सामान्य कुराहरू हाल्नुभयो भने चाहिँ तपाईँले कुन ब्याङ्कमा हाल्न चाहनुहुन्छ ब्याङ्क, त्यसपछिबाट अकाउन्ट नम्बर लेखेर सेभ गरिदिनु भयो भने तपाईँको रिसिभर सेभ हुनेछ। सेभ भइसकेपछि तपाईँले जुन व्यक्तिलाई पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई क्लिक गर्नुहोस् र यहाँ सेम एज 50,000, 80,000, 50,000 ट्रान्सफर गर्नुभयो भने तपाईँले 79,680 रिसिभरले पाउनुहुन्छ। यहाँबाट प्रोसेस गर्नुहोस्। प्रोसेस गरेर यो डिटेल्सहरू एकचोटि भेरिफाई गर्नुहोस् र यहाँनिर सेन्ड मनीको अप्सन दबाउनुहोस् र यहाँनिर सेन्ड मनी हुनेछ। यसै गरी तपाईँले सहज रूपमा एनसिएलको नम्बर रिचार्ज गर्न सक्नुहुन्छ। एनसिएलको number, NTC, NCL, NTC, data, prepaid, NCL र तपाईँको सो मोर अप्सन गर्नुभयो भने अन्य सिस्टम पनि आउनेछ जुन नेपालमा तपाईँले सहज रूपमा रिचार्ज गर्न सक्नुहुनेछ। यी आफूले गरेको ट्रान्ज्याक्सनको हिस्ट्री हेर्न चाहनुहुन्छ भने यहाँनिर हिस्ट्रीको अप्सन छ। हिस्ट्रीमा गएर तपाईँले पठाएको पैसामा क्लिक गर्नुहोस्। जस्तै तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले 10,500 रुपियाँ हाल्नुभएको थियो, कुन डेटमा हाल्नुभएको थियो, date and time, credit request purpose भनेको क्रेडिट रिक्वेस्ट गर्नुभएको थियो र यहाँनिर तपाईँको युटिआर नम्बर देखाएको छ माथि। मेन भनेको तपाईँको युटिआर यहाँनिर पनि लेखेको छ एनपिआर कति गरेको छ भनेर। रिचार्ज गर्दाखेरि तपाईँले यहाँनिर अमाउन्ट नेपाली अमाउन्ट हाल्नुपर्ने हुन्छ। जति तपाईँले जस्तै 100 रुपियाँ हाल्नुभयो भने यहाँ प्रोसेसमा गर्नुहोस् र तपाईँको यहाँनिर देखाएको छ एनपिआर 100 रुपियाँ तपाईँ रिचार्ज गर्दै हुनुहुन्छ, एनपिआर 5 रुपियाँ रिचार्ज गर्नुहुन्छ र टोटल तपाईँले एनपिआर 105 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले 63 रुपियाँ, 62, 63 रुपियाँ 50 पैसा चाहिँ तपाईँले चार्ज सहित गरेर आइसी पेमेन्ट गर्नुपर्ने हुन्छ। कतिपयहरू झुक्किनुहुन्छ, यो चाहिँ नेपाली 105 हो तर पैसा चाहिँ तपाईँको 63 रुपियाँ 50 पैसा आइसी गर्छ है।